होइन, यो प्रेग्नेन्ट हुनुभन्दा अगाडि त अब कल्पना गर्ने कुरो नै भएन होइन।
तस्बिर तपाईँहरू देखिराख्नु भएको छ, उही आमा हो जुन चाहिँ 5वटा सन्तानलाई एकैचोटि जन्म दिनुभएको थियो। त्यसमध्ये कि 5वटा छ भनेर भन्नु
होइन, 5वटा त अपरेसन पछि मात्रै थाहा भयो, 5वटा त हिजो मात्रै थाहा भयो।
थाहा भयो। तपाईँ त एकैचोटि सरप्राइज पर्नुभयो होला त, 5-5वटा बच्चा होइन। हामी तिनैजना यता आउनु।
गइहाल उता क्याबिन भयो, क्याबिनमा।
म तल हुन्छ, ठ्याक्कै तल हुन्छ। अलि अर्धै।
दाइ, त्यो नानीहरूलाई कहाँ लगिएको?
अहिले हामी क्याबिनमा सिफ्ट गर्नु।
खोल्दै रहेछ त। चाबी लिइसक्नु भएको छ? चाबी त उनीहरूसँगै छ। एउटा चाहिँ खै त?
त्यहाँ सुई लाग्छ कि हिजो रगत निकाले।
खुम्च्याएको होला हात। कति लामो लामो है।
तल देखाउनु, अर्को देखाउनु, खोले अर्को खै कतापट्टि छ थाहा छ? यहाँ त छैन, यता छ। अर्को खस्यो क्या?
तस्बिर तपाईँहरू देखिराख्नु भएको छ, उही आमा हो जुन चाहिँ 5वटा सन्तानलाई एकैचोटि जन्म दिनुभएको थियो। त्यसमध्ये 4वटा छोरी थिए भने एउटा छोरो थियो र छोरो गर्भमा नै मृत अवस्थामा रहेको थियो भने 4वटा छोरीहरू अहिले जीवितै हुनुहुन्छ। नानीहरूमध्ये 3टा अहिले हाम्रो यहीँ हामी सामु नै हुनुहुन्छ भने एउटाको तौल कम भएर उहाँलाई आइसियुमा उपचारको लागि लगिएको छ।
यति कल ढुक्की मलाई कति हो।
विकलाङ्ग हुनु बढी थाहा भयो। यता चाहिँ मेरो खै
यसरी नै आफैले बिस्तारै उ गरेपछि अनि राम्रो हुन्छ। अब त उठिरहनु पर्छ, सुतिरहनु पर्छ।
हिँड्नुपर्छ भोलिदेखि त।
नाम यो नेन्से ऊ अङ्ग्यो एक राउन्ड भइसक्यो।
थनाया भन्नु
आई आप्रा समिर आधार वे।
ए थनाया।
आप्रा
ताङ्की थौरे के
मात्र मात्र थाहा
देसेम कुमले दावा हिरेम।
तेनादा तेनादा।
त्यसना कोला मात्र ब्रह्म मुरंगे कान्ति म्राङला बात्ती गाह्रो गाह्रो।
ए।
भएन भने अहिले
रङ चाहिँ कोपति आशा के रोज कोपति हुन्छ।
ठिक छ।
उजु ताउले साले ये मिला भोजी चाहिँ पुछौरा।
दाइ नमस्कार, यहाँलाई बधाई छ।
धन्यवाद, नमस्ते, धन्यवाद।
कस्तो लागिरहेछ 5वटा बच्चाको बुवा बन्नुभयो, अफसोस एकजना बच्चालाई चाहिँ जीवित बनाउन सकेनौँ भनेर डाक्टरले भन्नुभएको छ।
खासै अफसोस त अब के अफसोस भन्ने होइन, अब त्यो मृत भएको भने नि अब अपरेसनपछि मृत भएको पनि होइन, अपरेसन गर्दै गर्दाखेरि के अरे मृत्यु भएको पनि होइन। योभन्दा अब अलि अगाडि नै उहाँहरूले चाहिँ अब एउटाको धड्कन छैन, एउटा चाहिँ ऊ धड्कन छैन भन्नको मतलब नै अब मृत्यु भइसकेको छ भन्ने जस्तो कुरा उहाँहरूले पहिल्यै गर्नुभएको थियो होइन। त्यस कारणले गर्दाखेरि अब ठिकै छ, मलाई चाहिँ अब खुसी नै महसुस भइरहेछ अहिले होइन। अरू भनेको कुरा दुःख सुख यस्तै हो होइन, गर्दै जाउँला टर्दै जाउँला भन्ने चाहिँ लागिरहेछ।
4जना बच्चा हुनुहुन्छ अहिले।
हजुर।
तपाईँले कल्पना गर्नुभएको थियो यति धेरै बच्चाहरू जन्मिन्छन् होला भन्ने त्यस्तो?
होइन, यो प्रेग्नेन्ट हुनुभन्दा अगाडि त अब कल्पना गर्ने कुरो नै भएन होइन। अब प्रेग्नेन्ट भइसकेपछि चाहिँ अब 12 हप्तामै 4वटा रहेछ भन्ने कुरा चाहिँ अब थाहा भयो होइन। त्यसपछि अब जन्मिहाल्छ नि, सक्सेस हुन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ एकदम कन्फिडेन्स थियो।
डाक्टरले भनेअनुसार त यो वंशानुगत गुण पनि हो भनेर भनिन्छ। तपाईँको वंशमा यो यस्तो कहिले दुईवटा, तिनवटा, चारवटा, पाँचवटा कहिले जन्मिया थियो, तपाईँलाई थाहा छ?
मपट्टिबाट, मेरो फ्यामिलीपट्टिबाट चाहिँ सिङ्गल नै छ, तर मेरो सालुहरू दुईजना अब सासूपट्टिकोबाट चाहिँ होइन, सासू ससुरापट्टिको चाहिँ जम्ल्या चाहिँ जन्मिनु भएको छ, दुईवटा जन्म्या, एउटा हजुर।
दुईवटा जन्मिया।
त्यस कारणले गर्दा पनि अलिकति त्यो वंशाणुगत गुणले चाहिँ हुन्छ
आमापट्टिबाट भनौँ न होइन, फ्यामिलीपट्टिबाट त्यहाँबाट पनि आयो कि भन्ने पनि कल्पना गरौँ भनौँ न होइन, अनुमान गरौँ।
तपाईँ खासमा के गर्नुहुन्छ?
म अब ठेकापट्टा गर्छु होइन, अनि त्यस साथसाथै समाजसेवी काम भनौँ न, अब त्यस्तै काम गर्छु।
हजुर घर चाहिँ नुवाकोट।
नुवाकोट म्यागाङ गाउँपालिका वडा नम्बर 6 मैबलमा पर्छ।
अनि हजुरको जुन चाहिँ अब अहिले सुत्केरी हुनुहुन्छ श्रीमती के गर्नुहुन्थ्यो घर?
हजुर, गृहिणी उहाँ अहिलेसम्म चाहिँ घरमै बसिरहनु हुन्थ्यो।
गृहिणी हो है।
त्यही अब
अनि तपाईँलाई यो जब तपाईँको अब उहाँ म्यामको श्रीमतीको गर्भमा, सुत्केरीको गर्भमा चारवटा बच्चा छ भन्ने कुरो तपाईँहरूलाई कहिले थाहा भएको? जब कति हप्तापछि थाहा भयो?
12 हप्तापछि नै थाहा भयो। अझ 11 हप्तामा त 11 हप्तामा चेकअपमा जाँदाखेरि 3टा छ भन्ने कुरा भयो होइन। त्यो सुरुमा त्रिशुली हस्पिटलमा गएको थियो, अनि त्यहाँ गएर चेकअप गरेँ, 3टा देखाएपछि चाहिँ अब 3टा त केही होइन, अब नर्मल पनि जन्मारे, त्रिशुलतिर पनि 3जनासम्म चाहिँ नर्मलै जन्म्या, ती हाम्रोतिरकै मान्छेले नै जन्मारे, अहिलेसम्म त्यो 3जना होइन अब जीवितै छ भनेपछि चाहिँ अब जन्मिहाल्छ नि, नर्मल त जन्मिन्छ भने 3जना त जन्मिहाल्छ नि भन्ने हिसाबले ढुक्कले बसिरहेको थियो। अनि 12 हप्तामा फेरि अप्ठ्यारो महसुस भयो भने कि एकदम अब सास फेर्न गाह्रो हुने होइन, अब त्यसपछि एकदम अप्ठ्यारो महसुस हुने, अब उठ्न पनि भनौँ न सुत्न पनि नसक्ने, उठेर पनि बस्न नसक्ने जस्तो अलि त्यस्तो आभास भयो भनिसके पछाडि तुरुन्तै हस्पिटल लगेर चेकअप गराउँदाखेरि चार देखा, चारवटा देखा।
चारवटा देखायो होइन?
अनि चारवटा देखाएपछि चाहिँ अब म चाहिँ खासै केही ऊ भएन, अब फ्यामिली बेसकन आत्तिनु भयो होइन। अनि त्यसपछि चाहिँ अब काठमाडौँतिर पनि आइयो, यहीँ पनि अब तुरुन्तै चेकअप गर्न लिएर आयो उताबाट 1-2 दिन पछाडि नै। अनि चेकअप गरेर ऊ गर्दाखेरि चाहिँ यहाँको टोलीले, यहाँको टिमले चाहिँ अब जन्माउनुपर्छ कुनै पनि हालतमा, यो अब राम्रै हुन्छ केही छैन भन्ने कुरा।
यहाँ ल्याउँदा, यहाँ चेकअप गर्दा यहाँको टोलीले भन्दासम्म पनि चारवटा मात्रै छ भन्ने जस्तो कुरो गर्नुभयो नि त होइन, कि पाँचवटा छ भनेर भन्नुभयो?
होइन, 5वटा त अपरेसन पछि मात्रै थाहा भयो, 5वटा त हिजो मात्रै थाहा भयो होइन।
थाहा भयो है। तपाईँ त एकैचोटि सरप्राइज पर्नुभयो होला त, पाँच पाँचवटा बच्चा होइन, हामीले तिनवटा सोचेको थियौँ, चारवटा सोचेको थियौँ, पाँचवटा भयो भन्दाखेरि त कस्तो खालको खुसी लाग्दो रहेछ त मनमा, त्यस्तो हुँदा एक्कासी सोच्दै नसोचेको कुरो हुँदाखेरि।
अब सोच्दै नसोचेको भन्दाखेरि मलाई त खासै त्यस्तो अब धेरै उत्साहित हुने पनि होइन, एक्साइटेड हुने पनि होइन, नहुने पनि होइन, खासै मलाई चाहिँ नर्मलै फिलिङ भयो होइन। अब खासै त्यस्तो केही पनि लागेन, तर अब जे जस्तो भयो नि राम्रोसँग 4जना जन्म्यो होइन, त्यसैमा खुसी छ, लक्ष्मी भित्रै भनौँ न।
पहिलो बच्चा।
हो, पहिल्यै बच्चा।
अब जस्तै अब पाँचवटा हुँदा एउटा छोरा जुन चाहिँ खेर गयो, जो पेटमै मृत अवस्थामा थियो भन्ने कुरो, झन् छोरो झन् जीवित भएर पाँचैजना बच्चा जीवित भएको भए झन् धेरै कति खुसी हुन्थ्यो होला होइन।
हजुर। झन् कति खुसी।
त्यो त अब एउटा भनाइमा मात्रै सीमित भयो होइन। त्यसपछि चाहिँ खुसीको सीमा रहँदैन थियो होला तपाईँको।
रहँदैन थियो होला होइन, तर पनि अब खुसी छु अब है, चारवटा बच्चाहरू जन्मिएको छ होइन, त्यसैमा जे होस् अब खुसी छु म।
एकजना अहिले आइसियुमा हुनुहुन्छ, उहाँको अवस्था चाहिँ कस्तो छ?
उहाँको अवस्था नि आइसियुमा नर्मलै छ, अलि वेट कम भएको कारणले गर्दाखेरि मात्रै हो होइन, नत्र यो श्वास प्रश्वासमा धड्कन सम्बन्धी अब यो एकदमै नर्मल छ फेरि।
अरू सब ठिक छ?
हजुर, एकदम ठिक छ।
1 केजीभन्दा कम भएको कारणले गर्दा।
हजुर हजुर, हो हो।
आमाको अवस्था कस्तो छ अहिले?
आमाको अवस्था एकदम नर्मल होइन।
नर्मल छ। तपाईँ हस्पिटल आउनुभएको कति दिन भयो आज?
अब यहाँ आएको त भदौको 27 गते आयो भनेपछि आज हिजो 19 गते, 27 4 19 4 23 दिनै भयो नि होइन, हिजो आज त 24 दिन भयो नि।
23 दिन, 24 दिन भयो होइन। तपाईँ 24 दिनदेखि कन्टिन्यू हस्पिटलमै बसिरहनु भएको छ, डक्टरकै निगरानीमा सुत्केरीलाई राखिरहनु भएको छ होइन।
हजुर, यहाँ बसेको। हजुर, हस्पिटलमा। हजुर हजुर। अँ अँ
त्यति दिन 24 दिनको दिनमा पनि 24 दिन बस्दासम्म पनि थाहा भएन, जब अपरेसन गरेपछि मात्रै थाहा भयो पाँचवटा बच्चा रहेछ भन्ने कुरो है।
हजुर हजुर, अँ।
कस्तो सरप्राइज पर्नुभयो नि तपाईँ त है।
त्यही त, हामीले त अब त्यही त अब चाडमा एउटा त्यस्तो भएको छ भनेपछि त तिनवटा मात्रै होला भनेर सोचिरहेको थियो होइन। अनि अब पाँचवटा रहेछ, पाँचवटामा यस्तो त्यस्तो एउटा त्यस्तो भयो, चारवटा रहेछ भन्दाखेरि त अब
अब अहिले हामीले यसो त्यहाँ मोमेन्ट क्याप्चर गर्दा तिनवटा बच्चा मात्रै आइरहेको छ, मान्छेले पनि त अब होइन चारवटा मात्रै रहेछ कि भन्ने जस्तो पनि कुरो गर्छन्।
अँ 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 अँ
हुनु चाहिँ वास्तवमा पाँचवटा बच्चा हो, एउटा आइसियुमा राखिएछ भने तिनवटा अहिले आमासँगै हुनुहुन्छ भने एउटा चाहिँ अब खेर जानुभयो होइन, पेटमै मृत अवस्थामा हुनुहुन्थ्यो।
अँ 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 होइन, डेथ सर्टिफिकेट छ नि मसँग, डेथ सर्टिफिकेट पनि ल्याएको होइन। त्यहाँ सबै हिजो अब हामीले गर्नुपर्ने अब काजक्रिया के के गर्नुपर्ने हो सबै हामीले गऱ्यौँ होइन। अनि त्यसपछि डेथ सर्टिफिकेट पनि हिजो मात्रै अब दिनुभयो उहाँहरूले डक्टरहरूले।
अनि तपाईँले आजभन्दा अगाडि यसरी पाँचवटा सन्तान कसैको जन्मियो भनेर सुन्नुभएको थियो?
नेपालमा चाहिँ थिएन। हजुर, बाहिर चाहिँ थियो, बाहिर चाहिँ अब त्यस्तै 5-6वटा 6वटासम्म जन्मिया होइन।
नेपालमा थिएन है।
अन्त यता चाइनामा नि 7वटा जन्मिया भने मैले सुन्नमा मात्रै आयो हो, पछि सुन्नमा मात्रै आयो खासै मैले होइन अब भिजुअली देखेँ।
तपाईँले नेपालको 5 in 1 hero हुनुभयो त होइन, पाँचवटा बच्चा जन्माउने एउटा साहसी बाबुको दर्जा तपाईँले पाउनुभयो नि त होइन र?
अब दर्जा मैले भन्दा नि साहसी होइन, अब जन्माउनु भएको आमाले पाउँदाखेरि चाहिँ हामी
आमालाई पनि बाबु अब त श्रीमान श्रीमतीकै त यसमा लगाव हुन्छ होइन, श्रीमान श्रीमती नभइकन त पक्कै पनि बच्चा जन्मिँदैन होइन।
लगाव त हुन्छ तैपनि होइन, अब ज्यानको बाजी लगाएर अब होइन 5वटामा चारवटा यसरी सकुशल जन्माउनु भने त है एकदम।
आमाले के भन्नुहुन्छ अहिले?
आमाले त अहिले अब केही बोलिरहनु भएको छैन त्यति खासै अहिले अब होइन, बिरामी अवस्थामा हुनुहुन्छ। अब त्यसले गर्दाखेरि बोल्न नै धेरै नबोल्नु भन्ने कुरा गरेँ है। अब उसलाई होइन म एकदम खुसी छु, अब चारवटा चाहिँ नानीहरू जन्म भयो, अब त्यो टेन्सन नलिऊ भन्ने।
चारवटा छोरी होइन, अब छोरी हुनुहुन्छ, तपाईँलाई यस्तो लागेन त्यो छोरीमध्ये एउटा भए पनि पाँचवटामा एउटा छोरो थियो, उता डेथ भइहाल्नु भयो होइन, त्यसमध्ये चारवटा मध्ये एउटा अझै छोरो, त्यहाँ चाहिँ तिनवटा छोरी एउटा छोरो भएको भए झन् कति खुसी हुन्थ्यो जस्तो लागेको छ कि छैन मनमा?
हजुर। होइन, मलाई त्यस्तो लागेन, किनभने तपाईँ हामी जस्तो भनौँ न होइन, बुझ्ने मान्छेले अब छोरा र छोरीलाई त्यस्तो विभेद किसिमको होइन, त्यस्तो कन्सेप्टमा लियो भने त यो त राम्रो कुरा भएन।
राम्रो होइन हो।
अब छोराछोरी बराबर होइन, छोरै छोरा मैले पहिल्यै भने बुढीलाई पनि, मलाई छोरै छोरा चारवटा भए पनि ओके, छोरी छोरी चारवटा भए पनि म एकदम ह्याप्पी, त्यो विषयमा अब कुनै पनि ऊ छैन भनेर अब फ्यामिलीलाई पनि अब त्यही कुरा गर्दै आइरहेको, सान्त्वना पनि त्यही हिसाबले दिँदै आइरहेको। त्यसले गर्दाखेरि मलाई खासै त्यस्तो कुनै पनि उयो छैन।
जस अहिले यसो रमाइलो अनुभव भएको छ होइन, खुसी लागेको छ।
हजुर हजुर।
अब यो चारवटा नानीहरूलाई अब स्याहार्न त धेरै गाह्रो हुन्छ, एकल महिलाले एउटा आइमाई मान्छेले मात्रै सक्नुहुन्न होइन। अब उहाँलाई कसरी उहाँहरूलाई अब सबै कुरो जिम्मेवारी, अब चारवटा बच्चाको अभिभावक भइसकेपछि त हरेक कुरो जिम्मेवारी आउँछ उहाँहरूलाई पढाउन, लेखाउन, खुवाउन होइन, हुर्काउन, बढाउन होइन। अब यो कसरी गर्ने, के फ्युचर प्लानहरू केही गर्नुभएको छ?
फ्युचर प्लान त अब खासै यो भूतकाल र भनौँ न होइन, अब पास्ट र फ्युचरलाई सोचेर हामीले टेन्सन लिनुभन्दा हामीले वर्तमान मिहिनेत गर्दै जाने हो, त्यो अनुसारको अब उहाँहरूलाई पालन पोषण गर्दै जाने हो र होइन, हामीले बाबुआमाले गर्नुपर्ने कर्तव्य र दायित्व पुरा गर्दै जाने हो। त्यो अब पछि के हुन्छ भन्ने कुरा चाहिँ समय र परिस्थितिले नै बताउला भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ।
होइन, तपाईँको आर्थिक अवस्था कस्तो छ भन्ने कुरो पनि यहाँ जोडिन्छ, आर्थिक पाटोलाई पनि हेरिन्छ होइन।
हो हो। आर्थिक अवस्था अहिले चाहिँ अब खासै होइन, अब खानै नपुग्ने भन्ने पनि छैन होइन, अरू जसरी अब करोडौँ सम्पत्ति छ, करोडौँ क्यास पैसा छ भन्ने पनि छैन, तर ठिक छ, अब जे छ त्यसैमा सबभन्दा ठुलो कुरा होइन अब खुसी हो। खुसी रहेर काम गरेर अगाडि बढ्नुपर्छ, मिहिनेत र परिश्रम गर्नुपर्छ भन्ने नै धारणा हो। सबैलाई होइन सन्देश पनि त्यही दिन चाहन्छु।
अपरेसनको मार्फत जन्माउनु भयो बच्चाहरू,
हजुर।
9 महिनामा जन्मिनु पर्ने 8 महिनामै त्यो अपरेसन भयो होइन।
8 महिना भन्नाले अब 34 हप्ता भनौँ न होइन, 34। अब मैले यो ठ्याक्कै अब राखेको त्यो प्रेग्नेन्सी क्यालकुलेसनको एप अनुसार चाहिँ होइन, त्यो फर्मुला अनुसार चाहिँ ठ्याक्कै 34 हप्ता 4 दिन भएको थियो हिजो होइन, आज 5 दिन हुँदैछ। अब ठिकै छ। अर्काको अब 28 हप्तामा त जन्मेर जिउँदो भइरहेछ होइन, हाम्रो त अब 34-35 हप्ता भनेपछि त नर्मलै पनि भयो। साथसाथै अब त्यो हुँदै हुँदै अहिले अब भएको बच्चाहरू पनि होइन, अब चारवटा जन्माएर अहिले तुरुन्तै 3वटा बच्चाहरू सकुशल यस्तो नर्मल तरिकाले पाउनु भने त एकदमै भाग्यमानी जस्तो पनि होइन आभास भइरहेछ, महसुस भइरहेछ। किनभने अब यो बच्चाहरू तपाईँको चारवटा बच्चा हामीले कुनै के अरे त्यस्तै भनौँ न होइन अस्वास्थ्य जन्मेर, अब यो त सरकारी हस्पिटल हो, ठिकै छ अब होइन, यहाँ सिट पाउन्जेलसम्म त फ्रीमा पनि ट्रिटमेन्ट गर्न सकिन्छ। तर के अरे महँगो प्राइभेट हस्पिटलतिर लिएर गयो भने त अब दिनको लाखले पनि भ्याउँदैन होइन। एक महिना हामीले राख्नु एक त्यस्तै 15-20 दिन एक महिना समथिङ राख्नु पऱ्यो भने त उस्तो गऱ्यो 20औँ लाख 30औँ लाख जाने सम्भावना पनि हुन्थ्यो होइन। अब यहाँ यसरी ट्रिटमेन्ट अब के अरे अपरेसन शल्यक्रिया हुँदै गर्दाखेरि सफलतापूर्वक तरिकाले अहिले अब 3 वर्ष नर्मल अहिले हामीसँगै छ। अनि त्यसपछि अर्को एकजनालाई पनि होइन माथि अब आइसियु पनि पाइयो, बेड पनि पाइयो होइन। एकदमै त्यो भएर म जे होस् आफैले आफैलाई म चाहिँ भाग्यमानी रहेछ भन्ने जस्तो चाहिँ महसुस भइरहेछ।
तपाईँहरूलाई आम नेपालीले तपाईँ बधाई पनि दिइरहनु भएको छ र धेरैजना नेपाली अचम्ममा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर, हो हो हो। होइन, उहाँहरूलाई अब है बधाई दिइरहनु हुने सबैलाई होइन, अब दर्शकहरूलाई अब धन्यवाद दिन चाहन्छु होइन। अब यो सबै भगवान्ले नै गरे चमत्कार हुनुपर्छ भन्ने चाहिँ अब मलाई लाग्छ होइन। उहाँहरूलाई चाहिँ अब धेरै धेरै धन्यवाद दिँदै अब कुनै पनि समस्या आइपरेमा चाहिँ होइन पछि नहटिकन अगाडि सकारात्मक सोच लिएर अगाडि बढ्दै गर्दाखेरि हामी सफल होइन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसै तरिकाले उहाँहरूले पनि जति पनि मलाई देख्नुहुने दर्शक इष्टमित्र साथीभाइ सबैले नकारात्मक सोच होइन सकारात्मक सोच लिएर अगाडि बढोस् भन्ने चाहिँ चाहन्छु।
हजुरको उमेर कति हो बताउन मिल्छ?
मेरो मिल्छ 37।
37।
हजुर।
37 उमेरमा तपाईँ 37 वर्षको, 37 वर्षको उमेरमा तपाईँले 5वटा होइन नानीको बुवा बन्नुभयो, अहिले त 4वटा हुनुहुन्छ।
हजुर।
अब देश विदेशबाट हामीलाई हेरिरहनु भएको छ, अब कसैले होइन उहाँहरूलाई गाह्रो होला अथवा नानीलाई दुध खाने पैसा हामी सहयोग गर्छौँ भनेर सहयोग गर्न चाहनुभयो भने तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई, अथवा लिनुहुन्छ हुन्न, होइन म आफै सक्षम छु भन्नुहुन्छ कि कसैले दिनुहुन्छ, खुसीले दिनुहुन्छ भने म लिन्छु, त्यस्तो केही धारणा छ हजुरको?
यस्तो अब होइन, अब कसैले आफ्नो दिलले नै त्यो तरिकाले गर्न खोज्यो भने यो हुँदै हुँदैन भन्न नि एउटा अपमान जस्तो पनि हुन्छ होइन। अब त्यसमा अब होइन, अब सो इच्छाले अब त्यही तरिकाले गर्नुहुन्छ भने त मैले के भन्ने होइन। अब जे होस् भनौँ न, अब अरू जसरी अब यस्तै तरिकाले अब मलाई हुनु नै पर्छ, चाहिन्छ नै भन्ने हिसाबले चाहिँ होइन, अब त्यो चाहिँ म चाहिँ गर्न चाहन्न। र कुनै कसैले भनौँ न, अब मैले यसो भन्दै गर्दा अब कोही कसैले होइन हाम्रो तपाईँ हाम्रो नाम लिएर होइन त्यस्तै फ्रड गरेर पनि नगरोस् भन्ने चाहन्छु होइन। अब त्यसमा उहाँहरूले त्यो हिसाबले अब बच्चाहरूको भविष्यलाई चाहिँ राम्रो होस् भन्ने हिसाबले चाहिँ अब गर्नुहुन्छ भने अब त्यसमा त होइन, अब म हुँदै हुँदैन, गर्दै गर्दैन भन्न त त्यो पनि एउटा अपमानजनक शब्द हो होइन। त्यसले गर्दाखेरि त्यसमा अब के भन्नु।
हस् त, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद र हजुरलाई धेरै धेरै बधाई पनि है।
धन्यवाद है तपाईँहरूलाई नै एकदमै धेरै धेरै धन्यवाद है। अब यही कारणले गर्दाखेरि तपाईँहरू पनि होइन यसरी संवाद गर्न पाइयो, यो पनि भाग्यको कुरा हो होइन। त्यसैले एकदमै धेरै धेरै धन्यवाद तपाईँहरू मिडिया पक्षलाई पनि।
हस्।
हस्।